नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। यतिखेर म चाहिँ अहिले फेरि यहाँ बिरिङ खोलामा यहाँ आएको छु र राति चाहिँ यहाँ अघिल्लो दिन यहाँ लास शव खोज्ने काम हुँदाखेरि पनि राति चाहिँ भेट्न सकिएको थिएन भने अहिले फेरि हामी यहाँ चाहिँ विदेशबाट जुन हत्याराले हत्या गरे पछाडि विदेशमा गएर फरार हुनुभएको थियो, उहाँकै सूचनाका आधारमा प्रहरीलाई जानकारी दिएपछि प्रहरीलाई चाहिँ म्यासेजद्वारा चाहिँ यहाँको फोटो लोकेसन पठाएपछि फेरि अहिले दुईवटा जेसीबी तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यो चाहिँ अहिलेको ताजा अपडेट हो। तपाईँले कहाँबाट हेरिराख्नुपर्छ हामीलाई तपाईँले कमेन्ट गरिदिनु होला। म चाहिँ अझै नजिकबाट यहाँको बारेमा तपाईँलाई देखाउन गइरहेछु। यहाँ कसरी के भएको रहेछ सबै कुराहरू देखाउनको लागि अहिले यतिखेर म चाहिँ यहाँ बाह्रदशी 7मा छु। यो घटना
लास भेटिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
यहाँ चाहिँ लास भेटिएको भन्ने कुरा आएको छ।
हामी यहाँ देख्न सक्छौँ राजेशको भर्खरै यो बिरिङ खोलामा यहाँ खन्दा खन्दै उनको शव भेटिएको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
होइन अरे, होइन अरे, होइन अरे।
तर यद्यपि हो या होइन हो रहेछ
यहाँ चाहिँ शव भेटिएको भन्ने कुरा आएर जाँदाखेरि होइन रहेछ। अहिले हामी यतिखेर
छ भन्ने अनुमान गरे पश्चात यहाँनिर राजेशको शवलाई खोजिराखेको यहाँ हामी देख्न सक्छौँ। उनका नजिकबाट उनको कङ्काल
अहिले त केही छैन, जान सक्छ त जाँदा हुन्छ। छैन छैन भाइ छैन।
मात्रै भए पनि उनको परिवारले
यसरी खोजी कार्य भइरहेको छ।
लागि
के भेटायो? ठुटा चाहिँ हो?
लुगा लुगा खोइ
कसको लुगा? लुगा होइन?
अहिले
थोरै ल।
होइन, कपडा चाहिँ भेटिएछ।
छिटो आयो भने कि
कसको कपडा? उसैको हो?
कसको
म थोरै उता जान्छु नि त। आम्मामामा,
उल्टे काँडा छ सबै।
काँडा रहेछ नि त पुरा यहाँ त, यहाँ सबै। त्यहाँ दिँदैन होला नि त जान, त्यहाँनिर हामीलाई त जान दिँदैन होला नि त।
होइन, मान्छेहरू टन्नै छन् त त्यो। तपाईँ ऊ त बालुवाको डिलमा बसेर चाहिँ यता निकाल्नु भयो भने क्लियर आउँछ भिडियो, हेर्नेलाई पनि मजा हुन्थ्यो। ऊ त बालुवाको डिल छ नि, त्यहाँ गएर बनाउनु न।
अनि यता आएँ कि म अनि यहाँ कहाँ काँस खाने
यहाँ अगाडि
अघि त यतापट्टि नि अग्लो डाँडो पो थियो त, त्यो खुट्टा छ नि हो त्यस्तै अग्लो यतापट्टि पनि त्यो जेसीबीले के अरे तेलको बाँस त्यसको चाहिँ हराएछ।
तर आउनु सक्ने मान्छेहरू थोरै आउँछ।
हानिदिउँ न। तपाईँहरूलाई म अझ नजिकबाट देखाउन गइरहेको छु। यहाँ चाहिँ अहिले यतिखेर जेसीबीको तेल सकिएर तेल लिन गएको अवस्था भने यता तपाईँहरूले अर्को जेसीबी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
चाहिँ पानी हाल्छु नि, चाहिँ पानी हाल्छु कि।
यहाँ चाहिँ 8 बजीबाट चाहिँ शव खोज्ने कार्य भइरहेको छ। सबै थकित भएर बसिरहेको अवस्था। सबै तपाईँहरूलाई म अझ नजिकबाट, किनकि हामीहरूलाई पनि त्यहाँ चाहिँ जान नदिएको कारणले गर्दा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब के के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूले हाम्रो झापा न्युज टिभी तपाईँहरूले फेसबुक पेजमा तपाईँहरूले गएर हेरिदिनु होला। म त्यहाँबाट चाहिँ प्रत्यक्ष प्रसारण लाइभ गरिदिनेछु भने यहाँको अहिलेको अवस्था तपाईँले यहाँ शवलाई कुरेर बसिराख्नु भएछ, कतिखेर निस्कन्छ भनेर यहाँ बसेको तपाईँहरूले देख्न सक्नुहुन्छ।